यो बर्दिया राष्ट्रिय निकुञ्ज हो। यो घनघोर जङ्गल हजुरहरूले सुन्नुभएको थियो होला, केही महिना अगाडि यहाँनिर बाघले चाहिँ नि दुई तिनजना मान्छेहरू पनि खाएको। तर मलाई डर कति पनि छैन, किनकि म खप्तड जाँदैछु। I am so excited because of I never afraid this travel. जहाँ आफ्नो लक्ष्य हुन्छ त्यहाँ पुग्नको लागि कुनै डर हुँदैन, कुनै चिन्ता हुँदैन। त्यो कुरो यहाँ प्रुफ हुन्छ। म एक्लै छु र एक्लो यात्रामा मैले यो सानो क्लिप मैले सुट गरेँ। हवस् त नमस्कार। र यसै क्रममा म यतिखेर बबाईको पुलमा आइसकेको छु। यो बबाई हाम्रो नेपालकै सबभन्दा ठुलो उपत्यका दाङ जिल्लाबाट आउने गर्दछ। बबाईको पुल साँझ पर्नै लागेको छ र म सिङ्गल छु र कुनै डर छैन, कुनै चिन्ता छैन। खालि खप्तड कसरी पुगौँ त्यो मेरो वर्षौँको सपना यही मात्र मनमा खेलिरहेको छ। म आफू त खप्तड पुग्दैछु, हजुरहरूलाई पनि म खप्तडको यात्रा अवश्य गराउनेछु। यति बेला करिब रातिको 8 बजेको छ। खास गरी यो बर्दिया राष्ट्रिय निकुञ्जमा हामीलाई रातिको 6:30 बजेपछि इन्ट्री हुँदैन, तर मैले विशेष अनुरोध गरेर ठ्याक्कै त्यो बेला गाडी पनि आयो र म यसरी बर्दिया राष्ट्रिय निकुञ्ज क्रस गरेर चिसापानीतर्फ जाँदैछु। एउटा रमाइलो यात्रा खप्तडसम्म। यति बेला करिब रातिको 8:30 बजेको हुनुपर्छ। हामी 8 बजे त्यहाँबाट हिँडेका थियौँ। हामी यो नेपालको एउटा पिलरले खडिएको पुल होइन, कर्णाली पुलनिर आइपुगेका छौँ र यहाँबाट सायद लुम्बिनी प्रदेश सकिन्छ र कर्णाली प्रदेश चाहिँ नि सुरु हुन्छ। त्यहाँनिर एउटा बोर्ड पनि देखियो, तर अँध्यारोमा देखाउन सकिएन। कर्णालीको पुलमा रातिको 8:30 बजे बर्दिया राष्ट्रिय निकुञ्जलाई छिल्दै होइन, यसरी चाहिँ खप्तड यात्रा एउटा रमाइलो क्षण। यो पुरै चिसापानी बजार हो। पछाडि हामीसँग अहिले राष्ट्रिय निकुञ्जलाई छिचोल्नलाई धेरै गाडीहरू पनि आउने गरेको छ। बिहानको करिब 8:30 बजेतिर अख्तरिया टोकबाट लाग्यो डोटीतिर। अख्तरियाबाट केही किलोमिटर हिँडेपछि एउटा गोदावरी भन्ने ठाउँ आउँदो रहेछ। यहाँ यो पुरानो पुल, यहाँनिर चाहिँ चिया खान भनेर चाहिँ रोकिएका छौँ। दाइ चिया बनाउनु न, चिया। ओके, यात्राको क्रममा म डडेलधुरातिर जाँदैछु। गन्तव्य चाहिँ अन्तिम डेस्टिनी चाहिँ खप्तड हो। र यो क्रममा एउटा जङ्गलमा रेस्ट गर्ने क्रममा यहाँनिर मैले एउटा फल देखेँ। यसको नाम हो भर्ला। यो भर्ला।